गोर्खा मिडिया नेटवर्कसँग सम्बन्धित हामीले आधा दर्जन जति व्यक्तिहरूलाई सोधपुछमा बोलायौँ। ग्यालेक्सी 4K television सञ्चालनको मुख्य र सम्पूर्ण रकम जस्तो भने पनि हुन्छ, त्यो चाहिँ गोर्खा मिडिया नेटवर्कमा यिनै चारवटा सहकारीबाट सिधासिधी र घुमाएर पुगेको त यो त तथ्यले स्थापित विषय हो, यो तथ्यबाट प्रमाणित छ। गोर्खा मिडिया नेटवर्कको आफ्नै अडिट रिपोर्टले पनि यो तथ्य स्वीकारेको छ,
जुन कानुनी रूपमा पनि गलत हो, सर्वथा।
गलत हो। यस्ता ४५२ भन्दा बढी ऋणी खडा गरिएको छ, जसलाई फेक ऋणी पनि भन्न सकिन्छ, बढी फेक ऋणी जस्ता देखिने, तर जुन पैसा त्यहाँबाट ऋणी खडा गरेर निकालिएको छ सहकारीबाट, त्यो पैसा फेरि गोर्खा मिडिया नेटवर्कको खातामा पुगेको छ।
४५२ भन्दा बढी फेक ऋणी, यो त निकै जटिल देखियो।
जटिल होइन यो, पत्ता लगाउन गाह्रो, फ्याक्ट इस्टाब्लिस गर्न गाह्रो, तर यो कहिल्यै यो तथ्य खुल्दैन भनेर मूर्ख मान्छेहरूले गरेको जस्तो लाग्छ मलाई।
तपाईँहरूले प्रतिवेदन पेश गरिरहँदाखेरि सिधा सिधा यहाँनिर यसरी अपचलन भएको छ, यहाँनिर यसरी ठगी गरिएको छ र ठगी गर्ने अपचलन गर्ने काममा सहभागी मानिसहरू यी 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 हुन् भनेर लेख्न सक्ने वातावरण छ वा त्यस्तो परिस्थिति छ?
त्यसो नगर्ने हो भने त यो समितिको के काम भयो र?